बारम्बार मेरो हजुरसँग मिलन होस्। आज मान्छे फोटोसँग मात्रै मिल्छन्, मूर्तिसँग मात्रै मिल्छन्, फोटोसँग मात्रै मिल्छन्, मूर्तिसँग मात्रै मिल्छन्, हैन? पहिला त साँच्चीकै मिलेको थिए है। पहिला पनि कृष्ण हुन्थे, कृष्णको फोटो र मूर्ति पुजेर बस्थे मान्छेहरू, हैन? अनि भगवान शिव हुन्थे, शिवको मूर्ति पुजेर बस्थे, शिवलाई चिन्दैनथे। राम आउँदा पनि रामको मूर्तिलाई पुजेर बस्थे। अनि सशरीरलाई मान्छेले जान्न, पुज्न, मान्न धेरै गाह्रो छ है। त्यसैले सशरीर बारम्बार आउँदाखेरि सशरीरको अपलित भयो। यही शरीरले परमात्मा बोकेको छ, त्यही परमात्माको अग्नि छ, त्यही परमात्माको तत्त्व वायु छ, त्यही परमात्माको हैन जल, गङ्गाको जल भने जस्तै शरीरमा हाम्रो जल पनि छ, अग्नि पनि छ, हैन, वायु पनि छ। सारा पाँचवटा चिज मिसेर जुन चाहिँ हामीहरूलाई जति पाँचवटा प्रकृतिको पाँचवटा प्रकृति स्त्री पुरुषद्वारा उनीसँग जे छ त्यही हामीसँग छ। उनले हामीलाई यस्तो राम्रो यो भोलि मर्नुपर्ने शरीरमा आज राम्रो राम्रो स्वभाव, राम्रो राम्रो भगवानको साधना, भगवानको तप, भगवानको जप, समाजको सेवा, हैन, विभिन्न कर्म दिव्य दिव्य राम्रो राम्रो यो आँखाको छविले धेरै राम्रो राम्रो पुण्य कर्म गर्न गराउनुको लागि यहाँ आएको छौँ। तर पनि अहङ्कारको कारणले हटिन्छ। अब यहाँ बिहिबारको ज्ञान त के भन्ने र, अब सबै बिहिबारको ज्ञान त बाँकी छ। अझ शनिबारको त सिद्धिसकेको थियो, आज शनिबार पनि होइन, आज शनिबार न शनिबारको दिनमा मान्छेहरूको भक्तहरूको उपस्थिति यहाँ अटाइ नअटाइ हुन्थ्यो। त्यसैले आज पर्वको दिनमा पनि यति थोरै सीमित भक्तहरू छौँ, होइन? अनि यसै गरी मान्छेहरूको अज्ञानताको कारण जब मान्छेलाई ज्ञान हुन्छ जुट्न मन लाग्छ, ए म त जल हो नि त, जलसँग जुट्न मन लाग्यो। कल्याणीभित्र जल छ, जलसँग जुटौँ। कल्याणीभित्र अमृत छ, अमृतसँग जुटौँ। कल्याणीभित्र ज्ञान छ, ज्ञानसँग जुटौँ, हैन? कल्याणीभित्र शीतल त छ, शीतलसँग जुटौँ। कल्याणीभित्र अग्नि छ, अग्निसँग पनि जुट्नुपर्छ। अग्नि नभयो भने के हुन्छ? सबै छ त, कल्याणीसँग सबै छ। त म मेरो अज्ञानताको कारणले मलाई पछाडि बनाइराखेको छ, मलाई यहाँ आउन दिएको छैन, मलाई बाटो छेकिराखेको छ। किन? आफ्नो अज्ञानता छ। त्यो कंस छ हामीसँग, रावण छ हामीसँग, त्यो चाहिँ हैन कुम्भकर्ण छ, त्यो नसुतेर पुग्छ त्यसलाई, नखाएर पुग्छ। 6 महिना खाइराखेको छ, 6 महिना सुतिराखेको छ। त्यो कुम्भकर्ण तिमीसँगै छ, तिमीसँग भएको कुम्भकर्णले तिमीलाई यहाँ आउन दिँदैन। त्यो आफूसँग भएको राक्षसले गर्दाखेरि आफूसँग दानव दैत्यहरू, महिषासुर जस्ता त्यस्ता त्यस्ता दानवहरू दैत्यहरू, चण्डमुण्ड जस्तो राक्षसनेहरू राक्षसहरू हामीसँग बसिरहेको छ। त्यसले हामीहरूलाई त्यसैलाई हेर्छौँ, त्यसैलाई बढाइराखेको छौँ, त्यसैलाई पालिरहेको छौँ। हामीहरूले भूत पालेको, बोक्सी पालेको भन्छौँ नि, त्यही अज्ञान पालेको नै बोक्सी पालेको हो, भूत पालेको, प्रेत पालेको, छौडा पालेको, मसन पालेको हो। त्यसैले यति हामीसँग ज्ञान खुलेपछि हो कालको काल महाकाल भगवान हो। काललाई टार्न सक्ने क्षमता छ भगवानसँग, भगवानसँग टर्नु हुँदैन अज्ञानताको कारणले। त्यसले हामीहरू जो जति पहिला 10औं वर्ष 20औं वर्ष अगाडि पाप आयौँ, 5औं वर्ष 10औं वर्ष सेवा गऱ्यौँ, तर हाम्रो अज्ञानताको कारणले हामीलाई टाढा बनाइदियो। हाम्रो अज्ञानताको कारण छ त्यो। त्यसैले कृष्णले एक दिन बाललीला गर्दै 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 बाललीला गर्दै जतिखेर पनि सुन्दर सपना, कृष्णको वाणी थियो, सुन्दर सपना मात्रै नदेख, तिमी यदि सुन्दर सपना देख्न चाहन्छौ भने पशुको गोठमा हिँड, तिमी पशु कि यो पशु? गाईका गोठमा लाँदै ती गोठालाहरूलाई हेर, तिमीले यो गाईसँग बोलेको छौ, यो बसाइ हो, गोरुसँग बोलेको छौ, यो चाहिँ पशुहरूसँग बोलेको छौ, यो बोल्छ कि बोल्दैन यिनको चिन्तन गर।
यिनीसँग बोल्ने कोसिस गर, यिनीसँग माया कति छ, दया कति छ हेर्ने कोसिस गर। तिमीसँग त यो पशुको जति पनि माया दया छैन कि कृष्ण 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 भन्छ, मेरो पछि लाग्छ, यो गाईको पछि लाग त, गाईको पछि लाग। जब गाईबाट जे आउँछ जे आउँछ त्यही मलाई देऊ, तिमीसँग प्योर जे निक्लिन्छ त्यही चाहिँ मलाई देऊ। तिमी मेरो पछि लागेर मलाई केही पनि दिन सक्दैनौ। मेरो पछि लाग्नु भनेको यिनी पशुको पक्षी लाग पहिला। म पशुलाई किन पशुको गोठमा म बारम्बार किन गाईलाई पशु म भन्दिनँ? गाई माता हुन्, गाई आमा हुन्, गाई र गङ्गा नारी। जब गाई र गङ्गाको नारीको अपमान हुने ठाउँमा त म बस्न सक्दिनँ। त्यसैले तिमीहरू मेरो आमाहरू हो, तिमीहरू मेरो साथीहरू हो, त मेरो वचन मान। मैले भनेको यो बाँसुरी, यो चाहिँ ज्ञान मुरली सुन। त्यो काठको बाँसुरी त त्यो छुट्टै कुरा हो, यो मेरो ज्ञानको जुन चाहिँ भित्रबाट निक्लेको वास्तविक वाणी छ, त्यो वाणी नै ईश्वर हो। यिनले गाईको रक्षा गर्यो भने तिमीहरू उज्यालोतर्फ लाग्छौ। गाईसँग गाई लोचन छ, गाईसँग के पाइँदैन। गाईको गोठमा हामीले राम्रो राम्रो लोकल गाईलाई सेवा गऱ्यौँ भने, गौलाई सेवा गऱ्यौँ, मातालाई सेवा गऱ्यौँ भने त्यहाँबाट दुध निस्कियो, सबै चिज निस्कियो। दुधबाट नै के निस्किन्छ? दही निस्किन्छ। दहीबाट के निस्किन्छ? घिउ निस्किन्छ। घिउबाट, नौनीबाट घिउ निस्किन्छ। घिउबाट के निस्किन्छ? तागत। तागत निस्किन्छ। के निस्किँदैन? तागत भनेको के हो? शक्ति निस्किन्छ। 1000 किसिमका, हजारौँ किसिमका व्यञ्जन बनाउन मिल्छ। 84 व्यञ्जन, 84,000 व्यञ्जन बनाउन मिल्छ गाईकोबाट, गाईको दुधबाट, हैन? के मिल्दैन? त्यसैले यति हामीहरू त गाईको अब त गोबरै लाग्छ। म त यहाँ त गाईको प्रवचनै गर्नु लागेन। एउटा गाई रोएर बसेछन् बिचरा, दुईटा गाईले घाँस खान पाउँदैन बेलामा। त गाई, हजारौँ गाईको सेवा गर। त्यसैले हामीहरूले पहिला कृष्णले के पाए? गाई गोठालो कृष्णले, गाई गोठालो कृष्णले के बोलेको हो? गाई गोठालो कृष्णले के बोलेको हो? ध्यान गर्दा सेवा गर्दा आज विश्वास हो। मैले के भने? गाई गोठालो कृष्णले के बोलेको हो? पहिला के बोलेको? यहाँ हामीले मनन गर्न भने कल्याणी माताले के बोलेको होला? हेर न मेरो जोखाना हेरिदिने, न भविष्यवाणी हेरिदिने भने जस्तो लाग्छ। तर यसलाई मनन गर्यो भने मेरो भविष्यवाणी हो, जे जे बोल्दैछन् कल्याणीले यसलाई वाणी मान्यो भने मेरो कल्याण हुन्छ भन्ने लाग्दछ। तर पछि गएर विचार गरे, गाई गोठालो कृष्णले के बोलेको हो? गाई गोठालो कृष्णले के बोलेको हो? ध्यान लिँदा ज्ञान लिँदा आज विश्वास हो। ध्यान लिँदा ज्ञान लिँदा आज विश्वास हो। ज्ञान लिँदा ध्यान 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 लिँदा आज विश्वास हो। काले भन्थे चोर भन्थे चोर पनि होइन। काले भन्थे चोर भन्थे काले पनि होइन। कृष्ण तिमीलाई हे प्रभु चिनेको चाहिँ छैन। कृष्ण कृष्ण तिमीलाई काले भन्थे, तर म दैचोर भन्थे, तर त्यो होइन रहेछ तिम्रो रूप। खेले जस्तो लाग्छ हेर तिमीलाई देख्दा त, खेले जस्तो लाग्छ हेर तिमीले देख्दा त, ध्यानले हेर्दा परमात्मा पाप कसरी कट्छ त? कसरी पाप गर्छ? अब मैले खेलेको थियो, हाँसेको, बोलेको, कति मैले चाहिँ साथी भनेर रिसेको, कसरी कट्छ त दैचोर लाउँदा? अब दैचोर भन्दा कति पाप लाग्यो हैन, गोठालो भन्दा कति पाप लाग्यो। वास्तविक बुझाउन खोजेको के थियो? बुझ्न नसकेर दैचोर भन्ने, बुझ्न नसकेर दैचोर भन्ने, बुझ्नै नसकेर गोठालो मान्ने, बुझ्नै नसकेर गोठालो मान्ने। के जुन गोठालो बनाएको छौँ हामीले कृष्णलाई, न दही चोर हो न गोठालो, न चाहिँ दही चोर हो न चाहिँ गोठालो, तर मेरै मनको पापको रहेछ गोठालो। हाम्रो मनको पापको चाहिँ गोठालो हो कृष्ण। बुझ्यो हामीले? को रहेछ? हाम्रो मनको पापको गोठालोलाई त्यसलाई हामीलाई साथी बनाएर हाम्रो मनको पाप हटाउनलाई, हाम्रो मनको दुर्गन्धीलाई हटाउनलाई, सुगन्धी बनाउनको लागि म गोठालो को रूपमा गोठालो हो। त्यसैले तिमी कोही आश्रममा जान्छौ भने पहिला गाई गोठको सेवा गर, हैन? पहिला आश्रममा कोही ठाउँमा बस्छौ भने हामीहरू कोही आश्रममा, गुरुको आश्रममा सेवा गर्छौँ अथवा चाहिँ केही गर्छौँ भने हामीहरू पहिला चर्पीको सेवा गर्नु, गाई गोठको सेवा गर्नु, भाँडाकुँडाको सेवा गर्नु। कृष्णले यही सिकाएको थिए। कृष्णले आफ्नै पूजा गर्नका लागि आफै चन्दन घोट्दथे। आफ्नै कृष्ण भनेर माखन चढाइराखेको छन्, दुध दही चढाइराखेको छन्, हैन? तर कृष्णले आफैले दुध दुहुन्थे, अरूले चढाउँथे कृष्ण भनेर, तर कृष्णलाई चिन्दैनथे, साथी भन्थे, हैन? त्यसैले संसारमा आज करोडौँ मानवहरूमा कृष्णको वाणीहरू, भगवान रामले त्यति लीला गरेनन्, भगवान शिवले त्यति लीला, शिवको तर्फबाट त्यति लीला भएन, रामको तर्फ रामबाट पनि भएन, त कृष्णबाट धेरै लीला भयो। किन त भन्दा अन्तिममा संसारमा मान्छेलाई लीलामै भुलिरहेको छ। अहिले पनि हामी लीलामै भुलिरहेको छौँ। लामो सपनामा हामीहरू बाँचिरहेको छौँ। लामो सपना हो, सपना राति कस्तो नराम्रो सपना देख्यो, त्यो पनि हैन, राम्रो सपना देख्यो फेरि सुतेर फेरि देख्ने इच्छा हुन्छ, नराम्रो सपना देख्यो अब निन्द्रा नलागोस् भन्ने हुन्छ नि त। त्यसैले हामीहरू निदाएको छौँ, यो पनि सपना हो।